73औं पार्टी स्थापना दिवसको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रमका सबै अतिथि कमरेडहरू, पार्टीका उपाध्यक्षहरू, उपमहासचिवहरू लगायत सबै केन्द्रीय नेता कमरेडहरू, आज यो ऐतिहासिक दिनको समय पारेर भर्खरै यो नयाँ हामीले निर्माण गरेको पार्टी, विद्रोह गरेर स्थापना गरेको यो पार्टी, र यो पार्टी जुन पार्टीले सबै चुनौतीहरूको सामना गरिरहेको छ, मलाई लाग्दछ जुन आदर्शमा समर्पित भएर पीताम्बर तिमिल्सिना लगायत योद्धाहरू हामी सँगसँगै यो आन्दोलनमा होपिएका थिए र त्यतिखेरको नेकपा एमालेको एउटा हस्तीको रूपमा पीताम्बर तिमिल्सिनाको एउटा व्यक्तित्व झल्किएको थियो। उहाँ सहितका व्यक्तिहरू जो अहिले पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मलाई लाग्दछ यसले सिङ्गो पार्टी पङ्क्तिको हौसला बुलन्द गरेको छ, उत्साह थपेको छ। पार्टी स्थापना दिवसले एउटा तरङ्ग पैदा गरेको छ। काठमाडौँमा मात्रै होइन, देशैभरि अब त्यो सानो गुटमा हलचल पैदा गरेको छ। कतिपयको सातो गएको पनि होला, सातो गएको छ, उनीहरूको सातो जाओस्, जनताको मनोबल बुलन्द हुनुपर्दछ। विकास, प्रगति र परिवर्तनको यो महान यात्रामा अघि बढ्न चाहने जनताको चाहना पुरा हुनुपर्दछ। हाम्रो चिन्ता र चासो एउटै कुरामा छ कि कसरी नेपाली जनताको मुक्तिको अभियानलाई, कसरी नेपाली जनतालाई न्याय र समानताको, सुख र समृद्धिको आकांक्षालाई पुरा गर्न सकिन्छ। जनताका ती आकांक्षाहरूलाई पुरा गर्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। हाम्रो अरू केही उद्देश्य होइन, हामीलाई कसैको विरोध गर्नुपर्ने छैन। हामी एउटा मिसनमा अगाडि बढेका छौँ। यो मिसन भनेको कम्युनिस्ट आन्दोलनको मिसन, समाजवादको मिसन हो। समाजवादको मिसन न्याय र समानता, सुख र समृद्धिको मिसन हो। त्यो मिसन अत्यन्तै पवित्र छ। त्यसो हुनाले त्यो पवित्र आकांक्षाले हामी अगाडि बढ्दै गइरहेका छौँ। एकपछि अर्को प्रगति भइरहेको छ। पार्टी पङ्क्तिहरूको सङ्ख्या विस्तार भइरहेको छ। पार्टी जनताको माझमा लोकप्रिय हुँदै गइरहेको छ। पार्टी कमिटीहरू विस्तारित भइरहेका छन् र सबैतिर पार्टीका गतिविधिहरू व्यापक रूपमा फैलिएका पनि छन्। पार्टीको यो गतिविधि जति फैलिँदै गएको छ त्यति नै मात्रामा अरू पार्टीबाट प्रवेश गर्नेहरू पनि, चाहे त्यो नेकपा जनवादी होस् या नेकपा गौरवशाली होस्, विभिन्न पार्टीहरू हाम्रो पार्टीमा सिँगै प्रवेश गर्नुभएको छ। प्रवेश गर्ने र भर्खरै हातेमालो गर्दै अगाडि बढ्ने योद्धाहरू तपाईँहरूको अग्रपङ्क्तिमा यहीँ देखिरहनु भएको छ। देशका अनेकौँ जिल्लाहरूमा सङ्गठनको सञ्जाल फैलाएर वर्षौँदेखि, दशकौँदेखि राजनीतिमा आफूलाई समर्पित गर्नुभएका योद्धाहरूले अब यो नयाँ पार्टी, नयाँ पार्टी, नयाँ पार्टी पनि हो, तर आन्दोलनको एउटा निरन्तरता बोकेको पार्टी, इतिहासको निरन्तरता बोकेको पार्टी, पुष्पलालको विरासतलाई बोकेर अगाडि बढेको पार्टी, अब यही पार्टी हो नेपाल कम्युनिस्ट पार्टी समाजवादी भन्ने महसुस गरेर जसरी हातेमालो गर्दै अगाडि बढ्ने उहाँले सङ्कल्प गर्नुभयो, ती सबै चिजले के बताउँछ भने भविष्य छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ, अरू पार्टीको भविष्य छैन। यो भविष्य हाम्रो पार्टीको भएको हुनाले एउटा आशाको सञ्चार भएको छ, विश्वासको सृजना भएको छ। मान्छे आशावादी भएपछि, आत्मविश्वास उनीहरूमा बढिसकेपछि अनि सबै खालका चुनौतीको सामना गर्न सकिन्छ। आत्मविश्वास छैन भने, दृढता छैन भने, चुनौतीको सामना गर्ने साहस छैन भने कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सकिँदैन। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, अप्ठ्याराहरू देखेपछि, गाह्रो देखेपछि, चुनौतीहरू देखेपछि आत्तिने काम नगर्नुहोस्, निराश हुने काम नगर्नुहोस्। तपाईँ निराश हुनुभयो भने, आत्तिन थाल्नुभयो भने तपाईँले राम्रो सन्देश दिन सक्नुहुन्न, मान्छेमा उत्साहित बनाउन सक्नुहुन्न, अरूलाई अघि बढ्नका लागि उत्प्रेरित गर्न सक्नुहुन्न। तपाईँ अरूलाई उत्प्रेरित गर्न सक्नुहुन्न भने तपाईँले पोजिटिभ होइन, नेगेटिभ भूमिका खेल्नुहुन्छ। हामी तपाईँहरू प्रत्येकबाट पोजिटिभ भूमिकाको आशा गरिरहेका हुन्छौँ। चुनौतीको सामना गर्ने, कहिलेकाहीँ म बसेको बेलामा यसो चिन्तनशील भएको हुँदाखेरि अनुहार परेको हुँदो रहेछ, अनि मलाई साथीहरूले चिटचिट पठाउनुहुन्छ, कमलको अनुहारमा मुस्कान चाहियो, मुस्कान अवश्य पनि हो, किनभने मान्छे मुस्कान हेर्न चाहन्छ। अप्ठ्यारो बेलामा पनि, गाह्रो साङ्ग्रो परेको बेलामा पनि, अनि चुनौतीको मात्रै होइन, कहिलेकाहीँ धक्का खाएको बेलामा पनि, कहिलेकाहीँ पराजय भोगेको बेलामा पनि, किन विजय र पराजय एउटै सिक्काका दुई पक्षहरू। त्यसो हुनाले कोही हाम्रो कलाकार साथीहरू कुनै पनि गीत यहाँ छैन क्या, राख्नु भएको छैन? पार्टी स्थापना दिवसको यो दिनमा त हुनैपर्छ नि एउटा त। त्यसो हुनाले अन्त गर्दाखेरि पनि एउटा गीत गायन हुनै पर्यो तपाईँहरूले, पार्टीको गीत र त्यसपछि कलमको प्रचार, यो दुईटा कुरा हाम्रो पार्टीको उद्देश्य र उद्देश्यप्रति जनतालाई आकर्षित गर्नुपर्ने गीत र चुनावको सिलसिलामा हामीले अगाडि सारेको कलम चिन्ह, कलम चिन्हमा मतदान गर्नका लागि जनतालाई गरिने आह्वान। र हाम्रो नवीन पौडेल लगायतका म जनसांस्कृतिक मञ्चका साथीहरूलाई देखिरहेको छु, उहाँहरू यहाँ हुनुहुन्छ,
हामी त हो खतरै हो नि मान्छे।
उहाँहरूको गीत बडो खतरा छ भन्दै हुनुहुन्छ। वास्तवमा आज हामी यो ठाउँमा उभिँदाखेरि सम्झौँ, 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्न कति मान्छे अगाडि सरेका थिए? जम्मा 4, अर्थात् थप्नुभयो भने 5। यी 5जनाले 2006 सालको वैशाख 10 गतेका दिनमा, 1949को अप्रिल 22 गतेका दिनमा एउटा अठोट गरेका थिए। कम्युनिस्ट पार्टीको स्थापना गरेर कम्युनिस्ट पार्टीको झन्डा बुलन्द गर्ने, कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने, जनतामा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने र नेपालको परिवर्तनको आन्दोलनमा अग्रणी भूमिका खेल्ने। तर अगाडि बढ्दै जाने क्रममा कतिपय नेताले बाटो छोडे, कतिपयले बाटो बिराए, कतिपय थाके, कतिपय निराश भए, कतिपयहरू निराश भए। तर पनि यो यात्रा लगातार अगाडि बढ्दै गयो। आफैले निर्माण गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट विद्रोह गर्नु पर्यो। कमरेड पुष्पलालले आफैले विद्रोह गर्नु पर्यो र विद्रोह गरेर उहाँले पार्टीलाई जोगाउनु भयो, आन्दोलनको रक्षा गर्नुभयो। पार्टी नेतृत्व कब्जा गर्ने मान्छेले पार्टीलाई सिद्ध्याए, दक्षिणपन्थी भाषमा जाकिदिए र कम्युनिस्ट आन्दोलनको प्रतिष्ठामा ठुलो चोट पुर्याए। तर कमरेड पुष्पलालले त्यसलाई जोगाउनु भयो। जोगाइसकेपछि फेरि पार्टीलाई नयाँ धरातलमा टेकाउनु भयो र अगाडि बढ्ने हिम्मत गर्नुभयो। हामी त्यही हिसाबले जब अघि बढ्दै जाने क्रममा हामीले पनि विद्रोह गर्नु पर्यो र विद्रोह गरेर नयाँ पार्टी निर्माण गर्दाखेरि हामीसँग पनि मान्छे कति थिए? जम्मा 6 जना, थपेर भन्ने हो भने 8 जना। अझै 8 जना मध्ये पनि भन्नुहुन्छ भने वास्तवमा त्यो जम्मा 5 जना। ती 5 जनाहरूमध्ये अहिले एकजना अलगै हुनुभयो, बाँकी 4 जना। 4 जना मध्ये 3 जना हामी पार्टी कोअर्डिनेसन केन्द्रको स्थापना गर्ने 3 जना नेताहरू हामी यही मूल प्रवाहको पार्टीमा छौँ। कम्युनिस्टहरूको मूल प्रवाह कुन पार्टी हो? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो भनेर भन्नुपर्छ। यही पार्टीको संस्थापक नेता म हो। कर्ण झलनाथ खनाल हुनुहुन्छ, कर्ण मुकुन्द न्यौपाने हुनुहुन्छ। हामी तीन तीनजना मान्छे, 5 जना मध्येको 3 हामी छौँ। 2 जना मध्येको एकजनाले पार्टी नै छोडेर छुट्टै पार्टी बनाएर चलिरहनु भएको छ, उहाँको बेग्लै कुरा हो। अनि त्यो एमालेमा जानुभएको, केही नबोलेर चुप लागेर बस्नुभएको छ बिचरा, हालत बडा खराब भएको छ। सम्भवतः महसुस गर्नुहोला कि मैले विद्रोह गर्ने आँट गरिनँ भनेर ठान्नुहोला। उहाँलाई स्वागत छ। मैले केही उहाँहरूको बारेमा भन्नु छैन, किनभने मान्छेले सबै क्रममा महसुस गर्दै जान्छन्। कहिलेकाहीँ मान्छेलाई एउटा हुन्छ, होइन अझै प्रयास गर्दाखेरि सफल होइन्छ कि, प्रयास गर्दाखेरि सुधार गर्न सकिन्छ कि भनेर हुन्छ, तर तबसम्म समय बितिसकेको हुन्छ। समय बितिसकेपछि आन्दोलनले गति लिन सक्दैन, नयाँ उचाइमा पुर्याउन सकिँदैन, निराश हताश भएर राजनीतिक यात्रा बन्द गर्नुपर्ने हुन्छ। हो, हामीले त्यही हिसाबले दूरगामी सोचका साथ हामीले देख्यौँ कि त्यो पार्टी नेकपा एमाले भन्ने पार्टीमा अब कुनै क्रान्तिकारिता रहेन, त्यहाँ कुनै कम्युनिस्ट चरित्र छँदै छैन। अझै नजदिकबाट देख्नुभएको गण पिताम्बर तिमिल्सिनाले केपी ओलीलाई हामीभन्दा पनि धेरै नजदिकबाट उहाँले देख्नु भएको छ। एक समयमा केपी ओलीसँग चुर्लुम्मै उहाँ पनि बस्नुभएको, डुब्नु भएको, भित्र जम्मै थाहा छ। तर उहाँले देख्नुभयो, उहाँभित्र विरक्त पैदा भयो, विरक्ति पैदा भयो, वाक्क दिक्क हुनुभयो। अनि भन्नुभयो, वास्तवमा जुन उद्देश्यले, जुन आदर्शलाई पछ्याउँदै अगाडि बढियो त्यो त सबै समाप्त हुने भयो। आज जसरी उहाँ आउनुभएको छ त्यसले गर्दाखेरि केपी ओलीको कुर्सीको एउटा टेको भाँचियो, एउटा खुट्टा भाँचियो, यो स्थिति हो। र अर्को खुट्टा पनि बलियो छैन। केही दिन पहिले नै चरमराइसकेको थियो, थाहा छ। किसन श्रेष्ठ आउँदाखेरि, किसान श्रेष्ठ, प्रेम आले आउँदाखेरि, यी मन्त्रीहरू आउँदाखेरि नै धर्मराइसकेको थियो, एउटा खुट्टा झन्डै झन्डै भाँची नै थियो। उहाँले त पर्लक्कै भाँचिदिएर अर्को कुर्सीको अर्को खुट्टा पनि अब चर्किसकेको छ, कुन दिन त्यो पनि भाँचिन बेर छैन, त्यसको भविष्य छैन। त्यहाँ क्रान्तिकारीहरूलाई ठाउँ छैन, त्यहाँ इमान्दार मान्छेहरूलाई ठाउँ छैन, असल मानिसहरूलाई त्यहाँ कुनै सम्मान हुँदैन। क्रान्तिकारी निष्ठा भएका मानिसहरू, कम्युनिस्ट आन्दोलनप्रति समर्पित भएका योद्धाहरू, मार्क्सवाद, लेनिनवाद र वर्ग दृष्टिकोणलाई आत्मसात गर्ने योद्धाहरूलाई त्यहाँ कुनै ठाउँ छैन। म उहाँहरूलाई पनि आजको दिनमा आह्वान गर्न चाहन्छु, आउनुहोस्। त्यो दक्षिणपन्थी भाषमा भाँसिसकेको, व्यक्तिवादमा चुर्लुमा डुबिसकेको, अहङ्कारले ग्रस्त भइसकेको, निरङ्कुश प्रवृत्ति बोकेको र अधिनायकवादको दिशातर्फ यात्रा गरिरहेको राष्ट्रिय आत्मसमर्पणवादी शक्तिहरूसँग साँठगाँठ गरेको, दक्षिणपन्थी र प्रतिगामी शक्तिहरूसँग हातेमाले गरेको नेकपा एमालेको भविष्य छैन। त्यसमा विद्रोह गरेर आउनुहोस्, म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 77 जिल्लामा हाम्रो पार्टी कमिटीहरू बनेका छन्। हामी 77 जिल्लामा पुगिसकेका छौँ। हामी 753वटा पालिकाहरूमध्ये अधिकांश पालिकाहरूमा कमिटी बनाइसकेका छौँ। हामी 6743वटा वडामा सबै ठाउँमा पुग्न खोजिरहेका छौँ। तर 7 महिनाको छोटो अवधिमा जसरी सङ्गठनको विस्तार भएको छ, प्रतिकूलताको बीचमा पनि त्यो पनि कम होइन, अरू कसैले गर्न सकेका छैन। तुलना गरेर हेरौँ, नेपालको राजनीतिमा पार्टी निर्माण गर्नका लागि अगाडि बढेका अरू पार्टीहरूलाई हेरौँ, अनुभवलाई नै सेयरिङ गर्ने हो भने हाम्रो साध्य बहादुर कमल यहीँ हुनुहुन्छ र त्यसै गरी हाम्रो डिएस माता कमल पनि यहीँ हुनुहुन्छ, उहाँले सेयरिङ गर्न सक्नुहुन्छ। किन पार्टी निर्माण गरेर अघि बढाएर लिएर जानका लागि भने जस्तो सजिलो हुँदैन। एकै ठाउँमा शक्ति बढ्दाखेरि त्यसले एक किसिमको शक्ति मात्रै होइन, ऊर्जा थप्दो रहेछ। होइन भने धेरै जटिलताहरूको सामना गर्नुपर्छ। हो, यी जटिलताहरू के के हुने गरेको छन्, हामीले बसेर पनि सेयरिङ गर्नु जरुरी छ, बसेर पनि अनुभवको साटासाट गर्नु पनि जरुरी छ। तपाईँहरूका पनि आफ्ना अनुभव छ, हाम्रा पनि आफ्ना अनुभव छ। अझै अनुभव त 32 साल र होइन 28 सालदेखिको अनुभवको श्रृङ्खलाको चर्चा गर्ने हो भने अनेकौँ खालका चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढेका छौँ। अघि विजय पौडेल कमरेडले भन्नुभएको थियो, कस्तो अप्ठ्यारो चरणबाट कमरेड पुष्पलाल गुज्रिनु परेको थियो। खाना समेत नपाउने स्थिति, खाना समेत नपाउने स्थिति, तैपनि उहाँले घुँडा टेक्नु भएन, समर्पण गर्नु भएन, कम्युनिस्ट पार्टी परित्याग गर्नु भएन, कसैलाई बिन्ती भाव गर्नु भएन, आफ्नो देशको भूमिमा फर्किन पनि पाउनु भएन, विदेशकै भूमिमा उहाँले मृत्युवरण गर्नु पर्यो। मृत्यु वरण गरिसकेपछि उहाँको शरीर, पार्थिव शरीर देशभित्र ल्याउन दिइएन, किन पार्थिव शरीर पनि आयो भने यहाँ तरङ्ग पैदा हुन्छ र कम्युनिस्ट पार्टीको पक्षमा जनमत ओर्लिन्छ भनेर ठानेर तत्कालीन शासकहरू आतङ्कित भएका थिए। हो, त्यस्तो योद्धाका हामी उत्तराधिकारी हो। त्यसो हुनाले असल नेताहरूलाई पछ्याउँदाखेरि असल योद्धा बन्न सकिन्छ। असल योद्धा भइसकेपछि असल पङ्क्ति तयार गर्न सकिन्छ। राम्रो पङ्क्ति तयार गरिसकेपछि परिवर्तन गर्ने एउटा जमात तयार गर्न सकिन्छ। त्यस हुनाले म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा सही विचारलाई आत्मसात गर्नुहोस्। कम्युनिस्ट आन्दोलनको यो आदर्शबाट कहिल्यै च्युत नहुनुहोस्। व्यक्तिवाद र भ्रष्टाचारमा लिप्त नहुनुहोस्। भ्रष्टाचारको पनि पहिलो आधार हुन्छ व्यक्तिवाद। जब व्यक्तिले आफूलाई केन्द्रबिन्दु ठान्दछ, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राख्दछ, आफ्नो स्वार्थको निम्ति मैले के पाएँबाट सुरु गर्दछ, त्यसले केही पनि गर्न सक्दैन। त्यसले समाजको निम्ति केही गर्न सक्दैन, जनताको निम्ति केही गर्न सक्दैन र उसको व्यक्तित्व सबै क्षय हुन्छ, उसको इतिहास समाप्त हुन्छ। त्यस हुनाले यो व्यक्तिवादी प्रवृत्तिबाट जोगिनुपर्छ, भ्रष्टाचारको जालोबाट उम्किनुपर्छ र निष्ठा समर्पणको राजनीति लिएर एउटा लक्ष्य र उद्देश्यको निम्ति समर्पित भएर अगाडि बढ्नुपर्छ। त्यस हुनाले अब चुनाव आइसकेको छ। वैशाख 30 गतेका दिनमा स्थानीय तहको चुनाव हुन गइरहेको छ। यो स्थानीय तहको चुनावमा हामीले 5 दलीय गठबन्धनसँग वार्ता गरिरहेका छौँ। 5 दलीय गठबन्धनको बीचमा हाम्रो छलफल चलिरहेको छ, तर त्यो छलफल त्यति उत्साहवर्धक छैन। पहिलो चरणको हामीले जुन सहमति गरेका छौँ त्यो चाहिँ उत्साहवर्धक छ। हामीले महानगरपालिका र उपमहानगरपालिकामा केही पदहरूको बीचमा सहमति गरेका छौँ र यो सहमति बमोजिम विराटनगर, काठमाडौँ र ललितपुर महानगरपालिकाको मेयर नेपाली कङ्ग्रेसले पाएको छ। पोखरा महानगरपालिकाको मेयर हामीले प्राप्त गरेका छौँ। भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रले प्राप्त गरेको छ। वीरगञ्ज महानगरपालिकाको मेयर जनता समाजवादीले प्राप्त गरेको छ। हामीले उपमेयरहरू एकातर्फ काठमाडौँको प्राप्त गरेका छौँ भने माओवादीले ललितपुरको प्राप्त गरेको छ। अनि बाँकी 3 ठाउँमा नेपाली कङ्ग्रेसले, एक ठाउँमा जनता समाजवादी पार्टीले, जनता समाजवादी पार्टीले विराटनगरमा र त्यसपछि 2 ठाउँमा नेपाली कङ्ग्रेसले, पोखरामा पनि र सँगसँगै भरतपुरमा पनि र वीरगञ्जमा पनि, 3 ठाउँमा। यसरी महानगरपालिकामा सहमति भएको छ, राम्रो सन्देश पनि दिएको छ। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ, हेटौँडा उपमहानगरपालिकामा। त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटहरीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ, अरूले पनि 3-4 नै प्राप्त गरेका छन्। यसरी एउटा सन्देश त्यसले राम्रो दिएको थियो। तर विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिँदैन। हामीले भनेका थियौँ कि देशैभरि हाम्रो पार्टीको सञ्जाल छ, हाम्रो पार्टीको सङ्गठन छ, त्यस हुनाले देशैभरि हामीले न्यूनतम रूपमा पनि हाम्रो उपस्थिति हुनैपर्छ। पालिकामा एउटा कम्तीमा पनि 1, 3, 4, 5, 6 कति छ हैसियत, त्यसको आधारमा अरू पार्टीको निम्ति पनि त्यही हुनुपर्दछ। त्यसै गरी हामीले भनेका थियौँ कि त्यहाँ नेकपा माओवादीले जितेको ठाउँमा माओवादी, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेस आम रूपमा ठिकै छ, जनता समाजवादीले पनि जितेको ठाउँमा आम रूपमा ठिकै छ। तर नेकपा एमाले जितेको ठाउँमा पहिलो हक र दावा हाम्रो लाग्नुपर्छ। कुरो त ठिकै भएको थियो, तर अब के भएको छ भने सबैको आकाङ्क्षा बढ्दो रहेछ। त नेपाली कङ्ग्रेसभित्र पनि कतिपय व्यक्तिहरू यो गठबन्धनलाई कायम राखेर लानुपर्छ भन्दै लचिलो हुन पनि तयार हुनुहुन्छ, तर कतिपयमा त्यस्तो प्रवृत्ति छैन। त्यस्तै अरू पार्टीहरूमा पनि देखिन्छ। हामी सबै अब आज 10 गते भइसक्यो, भोलि नोमिनेसन फाइल गर्ने दिन हो र पर्सि पनि नोमिनेसन फाइल गर्ने 2 दिन किन राखेको छ थाहा छ? त्यहाँ पनि मलाई लाग्छ कुनै षड्यन्त्र होला। 11 गते नोमिनेसन फाइल गर्लान् अनि मान्छेको अनुहार हेरिकन त्यसपछि 12 गते विद्रोही उम्मेदवार खडा गरिदिउँला भन्ने सोचेको पनि होला। अनि आफूले मात्रै तिगडम जानेको हो छ भने ठानेका होलान्, अरूले पनि जान्दछन्। आफूले मात्रै तिगडम जानेको अरूलाई पछार्न सक्छु भन्ने ठानेको हो। यही भन्दा भन्दै अहिलेसम्म पछारिएको पछारिएकै, केन्द्रबाट पछारिए, प्रदेशबाट पछारिए, राष्ट्रिय सभामा पछारिए, पछारिँदाखेरि पनि अझैसम्म पनि होस खुलेका छैन। दम्भको घोडामा चढेका छन्, अहङ्कारको घोडामा चढेका छन्। हिजो सत्ताको मात थियो, अहिले अब शक्तिको केही होला, ठुलो शक्ति छ भने त्यसको मात, अनि पैसा होला पैसाको मात। यी मात सृजना गर्ने चिजहरू हुन्। हामीमा त्यो होइन, हामीमा विनम्रता छ, हामीमा सद्गुणहरूलाई कायम राख्नुपर्छ भन्ने मान्यता छ। त्यसो हुनाले हामी राम्रो संस्कार र राम्रो संस्कृतिलाई हुर्काउन चाहन्छौँ। हामी र अरूमा रहेको फरक यही हो। त्यसो भएको हुनाले पनि म भन्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनले मानिसहरूमा असल समाज निर्माण गर्ने, असल समाजको असल नागरिक बन्न, देशको असल नागरिक बन्न उत्प्रेरित गर्ने काम गरोस्। हामीले असल नागरिक तयार गर्न सक्यौँ भने, देशभक्त नागरिकहरू तयार गर्न सक्यौँ भने, मेहनती नागरिकहरू तयार गर्न सक्यौँ भने, असल बानी बेहोरा भएका नागरिक तयार गर्न सक्यौँ भने राम्रो समाज निर्माण गर्न सकिन्छ, सुसंस्कृत समाज निर्माण गर्न सकिन्छ। असल समाज, सुसंस्कृत नागरिक हो। यो उद्देश्यको निम्ति नै हामी यो पार्टी निर्माणको महान अभियानमा, पार्टी विस्तारको महान अभियानमा जुटेका छौँ। पार्टी स्थापनाको आजको यो महत्त्वपूर्ण दिनमा म फेरि पनि आज भर्खरै पार्टीमा प्रवेश गरेर एउटा पार्टीमा नयाँ ऊर्जा दिनुहुने कमरेड पीताम्बर कृष्ण लगायतका सबै कमरेडलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अरू पनि पार्टीमा हामीसँग एकताबद्ध हुन चाहनेहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी निरन्तर एकताबद्ध बनाउँदै अगाडि बढ्नेछौँ। अब हाम्रो सम्पूर्ण शक्ति, ध्यान, सम्पूर्ण शक्ति अब चुनावमा होमिनु पर्दछ। यसमा कर्णपुर ताम्बा तिमिल्सिनाले महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ भन्ने आशा गर्दै र पार्टीले उहाँलाई तदनुरूपको जिम्मेवारी प्रदान गर्दै अगाडि बढाउने र अरू कमरेडहरूलाई पनि उचित जिम्मेवारी प्रदान गरेर अघि बढाउने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
तपाईको सूचनाको साथी दैनिकी.com।